अहिले हाम्रो साथमा हुनुहुन्छ सोनम लामा। सोनम लामाज्यू है, धेरै धेरै बधाई छ तपाईँलाई है। यो तपाईँको पहिलो जित हो है।
हजुर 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 हजुर।
इलेक्सनमा उठ्नु भयो, जित्नु पनि भयो होइन। अब चाहिँ तपाईँले के सोचिराख्नु भएको छ, जुन एउटा नयाँ यात्रा तपाईँलाई जनताले एउटा नयाँ भार सोपिदिएको छ?
एकदमै उत्साहित छु है जनताको काम गर्नुको लागि है।
जनता काम गर्नुलाई। हजुर
अब यत्रो वर्ष त अब एउटा अनअफिसियली काम गरिँदै थियो समाजसेवा, अब अफिसियली गरिन्छ है।
हजुर,
र एउटा दायित्व जुन प्रकारले जनताले माया भरोसा दिएको छ है, यत्रो खरसाङ क्षेत्रका र सम्पूर्ण सानो क्षेत्र छैन है, र सबै खरसाङ विधानसभा क्षेत्रको सबैलाई नै म धन्यवाद दिन चाहन्छु।
खरसाङ क्षेत्रको हजुर, सानो छैन फेरि। हजुर
धेरैवटा जग्गामा म पुग्नु पनि सकिनँ अनि उहाँहरूले मलाई नदेखिकन पनि यत्रो माया दिनुभएको छ है।
हजुर, माया सपोर्ट दियो। हजुर,
र त्यसले गर्दाखेरि अब यो त हाम्रो योपालि त के भने बङ्गालमा हाम्रो सरकार बनिँदैछ है।
बङ्गालमा सरकार भन्दै हजुर
त्यसले गर्दाखेरि अब यो सरकार भाजपाको सरकार अरू प्रदेशहरूमा हेरेर एकदमै राम्रो प्रकारले नै चलिरहेको छ। उहाँहरूको जुन चाहिँ गभर्नेन्स छ एकदमै राम्रो छ र त्यसमा म पनि एउटा हिस्सा हुन्छु है। त्यसले गर्दाखेरि मलाई जनताले जुन चाहिँ खरसाङको जनताले जुन चाहिँ सोच्नु भएको छ त्योभन्दा ज्यादा म काम गरेर देखाउने हजुर गर्छु।
ज्यादा काम। तर बङ्गालमा पनि बीजेपी आयो, यहाँ पनि बीजेपीमा तपाईँ युवा हुनुहुन्छ, जितिरहेछ भन्दाखेरि चाहिँ अब जुन वादा गरिरहेको छ होइन, तपाईँले चाहिँ कुन हिसाबले सर्वप्रथम चाहिँ केमा चाहिँ काम गर्नुपर्ने सोचिराख्नु भएको छ?
हजुर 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 हजुर। सर्वप्रथम त अब हामीले यो जुन चाहिँ अव्यवस्थित जुन चाहिँ चिजहरू चलिरहेको छ होइन, यसलाई व्यवस्थित बनाउनै पर्यो होइन, व्यवस्थित गर्नु पर्यो।
अच्छा अच्छा, हजुर हजुर हजुर, व्यवस्थित गर्ने। अच्छा
किनभने आज हाम्रो म्युनिसिपालिटीमा चाहिँ खरसाङ मिरिक होइन जुन प्रकारको म्युनिसिपालिटी चलिरहेको छ होइन, त्यो म्युनिसिपालिटीमा अव्यवस्थित छ कति धेरैवटा चिज छ जुन चाहिँ हामीले देखिरहेको छौँ।
अच्छा, चलेको छ। अच्छा, ओके,
अनि अब लङ टर्ममा सर्ट टर्ममा हो भने धेरैवटा चिज जस्तो गर्नुपर्ने छ हामीले सर्ट टर्ममा। अनि अब मिड टर्ममा पनि हामीले देख्यौँ अब एक दुईवटा चिज त अब सरकार बनाउने बित्तिकै हामीले लागू गर्न सक्छौँ। हाम्रो जुन चाहिँ सरकारले अब कमिटमेन्ट गरेको छ होइन, त्यो चिजहरू हामी जुन चाहिँ जनतालाई दिनुपर्ने चिज अब टाइम वाइज उयो जाँदै जान्छ है। र अब सानो सानो कुरोहरू हामीले जुन प्रकारले एउटा व्यवस्थित मैले भनिहालेँ गर्नुपर्ने, त्यसलाई हामीले अहिले नै म सबै कुरो भनिहाल्न सक्दिनँ किन भन्नु।
हजुर, भन्नु मिल्दैन। तर जिटिए पनि खारिज गराउने कुरा भइरहेको छ यो सबै कुरामा।
जिटिए हेर्नुहोस्।
हजुर, किनकि राजु विष्टले जुन कमिटमेन्ट गरेको थियो, यी 4 तारिक रिजल्ट हुन्छ, 5 तारिक जिटिए खारिज गर्छ।
हजुर हजुर हजुर।
राजु विष्टसँग भेट पनि भयो, तपाईँ के त्यसमा के कुराहरू भयो कि भोलि?
अनि त्यो त अब भर्खर म त कहाँ भेटै भएन, म त उहाँले जस्ट बधाई दिनुभयो, म आधी मात्रै जितेको थिएँ है, 7 राउन्ड मात्रै भएको थियो।
अच्छा अच्छा, बताइदिनु भयो। हजुर, ए
उहाँ बाहिर जाँदा दार्जिलिङ जाँदा मैले भेट भएको। अनि त्यो त उहाँले कमिटमेन्ट दिनुभएको, अब उहाँले जुन चाहिँ दिनुभएको छ, जुन चाहिँ अब भन्नुभएको छ उहाँलाई तपाईँले प्रश्न गर्नु पऱ्यो होइन।
हजुर हजुर
उहाँले अब जुन चाहिँ सोच्नु भएको छ भनेको अब जुन प्रकारले दिएको छ होइन, अब जिटिएले आज हामीलाई हाम्रो जनताको काम त केही पनि गरेको छैन, तर दबाउने काम मात्रै गरेको छ।
हजुर।
जनताले जसले आवाज उठाउँछ उसलाई दबाउने काम मात्रै हो। जुन चाहिँ तपाईँले देख्नुभयो प्रेस मिडियालाई पनि जसले आवाज उठाउँछ उसलाई दबाउने काम मात्रै भएको छ। त्यो अबको दिनदेखिको चाहिँ अब एकदमै डेमोक्रेसी तपाईँले
अब खरसाङमा राम राज्य चल्ने भयो।
खरसाङमा त किन अब बङ्गालभरि नै चल्छ।
बङ्गालमै राम राज्य, हजुर,
बङ्गालमा त अब रामराज्य चल्छ चल्छ, खरसाङमा पनि जुन प्रकारको अब हामीले सोचेको छौँ होइन, हामी काम गरेर देखाउँछौँ भन्ने होइन, त्यसले गर्दाखेरि अब खरसाङमा पनि हामी एकदमै रामराज्यकै एउटा पार्ट हुन्छ यहाँ पनि। र कि हजुर हजुर, र हामी एकदमै उत्साहित छौँ यहाँ खरसाङ।
राम राज्यको पार्ट हुन्छ। उत्साहित अब
आज मैले खरसाङमा अलिकति एकदम 7 बजिसकेको थियो, 8 बज्न लागेको थियो, त्यति बेला पनि धेरै मानिसहरूको अब जुन चाहिँ अनुहारमा एउटा खुसी हुन्छ नि, मनभित्रबाट खुसी, त्यो फिल गरेँ, महसुस गरेँ। र त्यसले गर्दाखेरि म आउने दिनमा भोलिको दिनदेखि झन् अब खरसाङको जाने मानिसहरू एकदमै खुसी छन्, किनभने अब यो जुन चाहिँ एउटा कुशासनको अन्त आज अघि भर्खर भइसकेको छ, अब सुशासनको सुरुवात भएको छ।
भइसकेको छ। अब सुशासन, अब त कुनै बहाना पनि पाउँदैन बीजेपीले, किनकि बङ्गालमा बीजेपी छ।
एकदम पाउँदैन
खरसाङलाई अब एकदम राम्रो खरसाङ बनाउने, यहाँबाट जुन मैला पानीहरू बग्छ सब राम्रो साफ गर्ने सबै कुरो।
हजुर, एकदम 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 अब एकदम हामी गर्छौँ, व्यवस्थित बनाउँछौँ।
अब चाहिँ जनताले ठुलो आशा अपेक्षा गरेछ तपाईँमाथि। अब झन् तपाईँको माथि झन्। हजुर
जुन चाहिँ म्युनिसिपालिटीले गर्नुपर्ने कामहरू होइन, त्यो कामहरूदेखिको लिएर सबै नै अब हामीले, किनभने म्युनिसिपालिटी पनि एउटा अव्यवस्थित प्रकारले चलिरहेको छ।
हजुर, सबै गर्नुहुन्छ। हजुर,
हामी अब एसडिओ म्याडम जो हुनुहुन्छ उहाँलाई गरिदिन्छौँ कि यो एउटा
इलेक्सन गर्नु पर्यो। अब चाहिँ इलेक्सन हुन्छ होला सायद,
इलेक्सन पनि हुनु पर्यो, त्यतिन्जेल पनि एडमिनिस्ट्रेटरले चलाएर हुँदैन। उहाँहरूले जुन प्रकारले एउटा जनताको काम गर्नुपर्ने त्यो एउटा एसडिओले नै टेक ओभर गर्नुपर्छ।
हुँदैन, त्यो भएको छैन।
र हामी उहाँलाई यो एउटा हजुर
अब खरसाङबाट पहाडबाट करप्सन पनि जरादेखि उखालेर फ्याँकिदिने, नो करप्सन।
एकदम करप्सनमा त हेर्नुहोस्, नो टलरेन्स।
अब हामीलाई सुन्नुमा चाहिँ आउँदैन होला नि त फेरि, अब यो 5 सालभित्रमा फेरि बीजेपीले पनि केही करप्सन गरेको भनेर चाहिँ त्यस्तो त अब आउँदैन होला।
अब हेर्नुहोस् त तपाईँले नरेन्द्र मोदीदेखिको लिएर जति पनि सरकारहरू छ करप्सनमा जिरो टलरेन्स।
हजुर, जी, जिरो टलरेन्स।
तपाईँहरूको काम हो नि अब चेक गर्ने, कहाँ कहाँ करप्सन हुँदैछ नि, क्या हामी पनि भगवान् त होइन नि होइन।
हजुर हजुर हजुर
कहाँ करप्सन यदि हुँदैछ भने त्यो अगाडिपट्टि ल्याउने काम मिडियाको हो नि त।
हजुर
र त्यसले गर्दाखेरि तपाईँहरूले देखाउनु पर्यो होइन, तर त्यसमा कसैलाई बिचमा पनि भन्नु भएन, प्रुफ पनि राख्नु पर्यो तपाईँहरूले होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि हामीले त भन्दैछौँ जनताकोमा आएको पैसाहरूदेखि लिएर स्किमहरूदेखि लिएर त्यसमा व्यवस्थित प्रकारले सबैले पाएको हुनुपर्छ, कुनै जात धर्म केही पनि नछुटिकन पाएको हुनुपर्छ।
सबैले पाएको हुन्छ। ल ठिकै छ।
र हजुर
हजुर, जनताले जुन एउटा आशा अपेक्षा राखेको छ खरसाङलाई, तपाईँलाई त खरसाङको भार, खरसाङको बागडोर तपाईँलाई दिएको छ।
हजुर
हुन त बङ्गाल जिते त खरसाङको बागडोर दिएको छ, त्यसमा तपाईँ त्यो कसौटीमा तपाईँ खडा हुनुहुन्छ भनेर त्यो आशा अपेक्षा हामी पनि साँचिराखेको छौँ।
हजुर
र भोलिको के छ कार्यक्रम तपाईँको अब?
एकदम एकदम। होइन, भोलि होइन, अब 7 तारिकसम्म हामीलाई उयो केही पनि इन्फर्मेसन छैन, किनभने एमसिसी लागू नै छ अहिले पनि।
अच्छा अच्छा, ठिकै छ, के छैन। हजुर, ओके ओके।
एमसिसी लागू भएकोले गर्दा उहाँहरूले हामीलाई पर्मिसन दिनुहुन्छ, हामीले अप्लाई गर्दा हामीलाई 7 तारिक उतै भन्नुभएको छ।
जसनको रेली कहिले निस्किने हो त? अनि 7 तारिक उताको जसनको रेली भन्छ।
र त्यति बेलासम्म धैर्य धारण गरेर हाम्रो जति पनि भोटर्सहरू।
केटाहरूलाई पनि अलिकति राख्नुहोस्, किनकि जुन प्रकारको हामीले कालिम्पोङमा एउटा खबरहरू तपाईँले सुन्नुभयो होला है, कालिम्पोङमा पनि जुन प्रकारको एउटा खबर भइरहेको छ कि उसले एउटा रुदेन लेप्चा कुनै केटाले है बुढा मोमो केटालाई हिर्कायो भनेर।
हजुर सुनेन हजुर, त्यो उहाँहरूको मानसिकता हो, उहाँहरूले अब त्यो गुन्डागर्दी दादागिरी चल्दैन।
यहाँ चाहिँ यहाँको चाहिँ कस्तो छ, किनकि यहाँ जिटिएको होइन है चेयरम्यान यहीँ बस्छन्, खरसाङमै बस्छन्, तपाईँ पनि खरसाङ कन्स्टिट्युन्सीबाट जित्नु भएको।
हजुर, उहाँले आफ्नो व्यवहार देखाउनु पर्यो अब होइन, उहाँले आफ्नो जुन प्रकारको है त्यो उहाँले देखाउनु पर्यो त्यो, किनभने अब हामी त्यो गुन्डागर्दी कुनै केमा हामी विश्वासै गर्दैनौँ, त्यो हामी गर्ने कुरा पनि आउँदैन।
हजुर अच्छा,
र हामी एउटा स्वच्छ एउटा राजनीति गर्ने मान्छे हो र त्यसले गर्दाखेरि हामी उहाँलाई पनि भन्छौँ तपाईँको आफ्नो राजनीति अन्त भएको छ, किनभने यो अन्त त धेरै अगाडिदेखि नै थियो, तर जबरजस्ती पञ्चायतमा जितेर कुनै के जिटिए जबरजस्ती अव्यवस्थित यसलाई बनाएर तपाईँहरूले जुन चाहिँ गर्नुभएको छ, अब त्यो सरकार हुन्जेल चाहिँ तपाईँहरूको सरकार सक्यो, अब सरकार सक्यो भने चाहिँ तपाईँहरूको पनि उहाँहरूको पनि सक्यो अब।
स्वच्छ राजनीति गर्ने हो। अन्त भयो अब सरकार पनि सक्यो, अनित थापाको पनि राजनीति खतम भयो, सक्यो,
र त्यसले गर्दाखेरि तपाईँहरूले अब त्यो कुनै पनि काम नगरे पनि राम्रो हो, किनभने हामीले तपाईँहरूलाई भनिदिएका छौँ जुन चाहिँ प्रकारले एउटा जनताको काम, जनताको भलो हुने काम गर्नुहोस् कुनै पनि क्षेत्रमा, सामाजिक क्षेत्रमा, र त्यसले गर्दाखेरि हामी पनि त्यसमा सहयोग गर्नेछौँ। तर अब यो तपाईँहरूले जुन प्रकारले अहिलेसम्म काम गर्नुभएको छ यसलाई चाहिँ आजदेखि नै बन्द गरिदिनु पऱ्यो, किनभने तपाईँहरूको सरकार छैन, अब यो जनताको भाजपा सरकार छ।
बन्द गरिदिनुपर्छ। अब भाजपा सरकार छ, अब खरसाङ चाहिँ सोनम लामाको हातमा छ होइन त?
हजुर, त्यसले गर्दा होइन, अब मेरो होइन, जनताको हातमा छ अब।
मतलब जनताले तपाईँलाई दिएको छ नि त होइन र?
हजुर हजुर, होइन, जनताको हातमा हुन्छ, यसले गर्दा मेरो हातमा भनेर त म फेरि तपाईँ त्यो कम्पेयर नगर्नुहोस्, यो मेरो हातमा होइन, यो जनताको हातमा छ, यो भाजपा सरकारको जुन चाहिँ छ, किनभने हामी विश्वास गर्छौँ हाम्रो नरेन्द्र मोदीज्यूको जुन चाहिँ एउटा भिजन छ त्यसमा, अनि सांसद राजु विष्टज्यूले जुन प्रकारले यहाँनिर काम गर्नुहुँदैछ, अनि हाम्रो पार्टी पनि एकदमै सङ्गठित पार्टी हो, हाम्रो एकल निर्णय चल्दैन, सङ्गठनको निर्णय चल्छ र हामी टोटल हामी सङ्गठनलाई नै अलिकति अझै मजबुत गर्ने, अनि हामीसँग अलायन्स पार्टीहरू पनि छ, र अलायन्स पार्टीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल होइन, म त केही नै हजुर हजुर, समस्त उसलाई के भन्नुहुन्छ जो जसले तपाईँले भोट दियो जितायो, समस्त जनतालाई, खरसाङवासीलाई?
हजुर, जनतालाई त अब एकदमै खरसाङवासी होइन, जनता जतिले पनि अब हामीले भनिहालेँ अघिदेखि नै मैले भोट हामीले म जानु नपाइकन पनि, भेट्न नपाइकन पनि, माग्न नपाइकन पनि उहाँहरूले मलाई भोट दिएर दायित्व दिनुभएको छ।
हजुर
र तपाईँहरूले यसै आशा राख्नुहोस् कि भोलिको दिनमा सोनाम लामाले जति मेरो क्षमता छ त्योभन्दा म बढेर नै काम गर्नेछु, त्योभन्दा बढेर नै मेरो यो सेवा गर्नेछु भन्ने विश्वास गर्दछु।
ल, हाम्रो पनि तपाईँलाई धेरै धेरै है बधाई छ र आशा अपेक्षा राख्छौँ।
धन्यवाद। शुभकामना हिमालयन नेटवर्क, हजुर, हिमालयन नेटवर्क हेर्नुभएको सम्पूर्ण जनतालाई पनि म सोनाम लामाको तर्फबाट धेरै धेरै धन्यवाद।
हजुर ल हुन्छ, okay, thank you so much.